प्रति किलो 10 लाख पर्ने उच्च मूल्यको जडीबुटी केशरको व्यावसायिक उत्पादन इलाममा सुरु गरिएको छ। Jaubari multipurpose agriculture and environment सेन्टरले माईजोगमाई गाउँपालिका 6 को थुम्के डाँडा र जौबारी क्षेत्रमा सामूहिक रूपमा केशरको खेती सुरु गरेको हो।
फुल अहिले हाम्रो नेपालको र प्रदेश नम्बर 1 कै यो व्यावसायिक खेतीको रूपमा यो माईजोगमाई गाउँपालिकाको थुम्केमा यो सम्पन्न भएको छ र यो नयाँ एउटा चाहिँ यो व्यावसायिक खेती हामीले यो सुरुवात गरेका छौँ।
भारतको काश्मीरबाट 2 मन केशरको बिउ ल्याएर थुम्के र जौबारीमा लगाइएको छ। थोरै मात्रामा हिउँ पर्ने र तुषारो पर्ने 1500 देखि 2500 मिटरको उचाइमा केशर खेती गरिन्छ। परीक्षणका क्रममा गुणस्तरीय केशर उत्पादन भएको संस्थाले जनाएको छ।
नेपालमा चाहिँ यति राम्रो, यसको साइज पनि राम्रो आइरहेछ। एउटा व्यावसायिक कृषि व्यावसायिकलाई पनि धेरै राम्रो काम टेवा पुर्याउँछ यसले।
केशर उत्पादनका लागि धेरै फूलको आवश्यकता पर्दछ। फूलको भित्रको रातो लुर्का सङ्कलन गरी सुकाएर बिक्री गर्ने गरिन्छ। करिब 1.5 लाख सुगन्धित फूलबाट मात्र 1 किलो केशर प्राप्त हुने गर्दछ।
लोप हुन लागेको जडीबुटीहरूको संरक्षणको व्यवस्था गर्ने र त्योबाट बिउ उत्पादन गरेर बिउ वितरण गर्ने अवधारणा राखेका छौँ।
अङ्ग्रेजीमा स्याफ्रोन भनेर चिनिने केशर खेती युरोपबाट सुरु भए पनि नेपालका केही भूभागमा यसको व्यावसायिक खेती सुरु भएको छ। केशरलाई नसा बलियो बनाउने, मुटु कलेजोको उपचारमा प्रयोग गरिने बताइन्छ। औषधीय गुण भएको केशर मसलाको रूपमा समेत प्रयोग गरिन्छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम।